नमस्कार, म पुष्पा खनाल
र म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ।
यो कार्यक्रम तपाई प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर इमेज सगरमाथा सहित भूकम्प प्रभावित अन्य 11 जिल्लाका स्थानीय एफएमहरूबाट सुन्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम तपाई नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा अन्य समयमा पनि सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रममा हामी काठमाडौँ, दोलखा र सिन्धुपाल्चोकबाट प्राप्त भूकम्प प्रभावितहरूको चिसो कथा र सुरक्षित पुनर्निर्माण सम्बन्धी रिपोर्ट, रेडियो नाटक कथामाला र रेडक्रस समाचार प्रस्तुत गर्नेछौँ।
यस वर्ष पनि समयमा सहयोग नपाउँदा 72का भूकम्प प्रभावितहरू चिसोमा समय काट्न बाध्य भएका छन्। सरकारले समयमै पैसा दिएको भए अहिले चिसोको असरले नसा तथा जोर्नीको समस्या त हुने थिएन। साँखुका 74 वर्षीय हरिप्रसाद सापकोटा।
जस्ताले बारेर जस्तै चाहिँ नि टहरो हालेर बसिएको छ। चिसो त चिसो छ नि, अब रोगी मान्छे चिसो त भइहाल्छ। अब समस्या त पुरै छ, अब गर्नु नसकेपछि जस्तो सकियो त्यस्तै बनाइयो, त्यस्तैमा बसिया छ। हेरिदियो भने नत्र जस्तो हुन्छ त्यस्तै भनौँ न, राम्रो चाहिँ बनाउन चाहिँ नि अलि आफ्नो आर्थिकले सक्यो भने त बनाइहालिन्थ्यो नि।
साँखुकै 60 वर्षकी चन्द्रकुमारीको पनि 72को भूकम्पले घर भत्कियो। माघ 2 गते घर छेउमै सरकारले भूकम्प दिवस मनाइरहेका बेला आफ्नो घर देखाउँदै चन्द्रकुमारीले भन्नुभयो, हेर्नुहोस् न, सरकार भाषण गर्छ बलियो घर बनाउनु पर्छ भनेर, मेरो घरको ओछ्यानमा भने शीत उभाएको छैन।
तरामा बसाइ कस्तो भनौँ, अब त्यो सिट चुइन्छ होइन, अनि त्यो रेड क्रसले दिएको तिरपाल राखी माथिबाट, अहिले अलिक कम छ, तराभित्रै पानी पर्छ।
भूकम्पले घर भत्किएको 2 वर्ष पुग्न लाग्यो। साँखुवासीले आशै आसमा कटाए पोहोरको जाडो। यसपालि पनि पैसा नपाएपछि पुरानै घरमा फर्कन थालेका छन्। साँखुका धर्मनारायण श्रेष्ठ भन्नुहुन्छ, वर्षा र जाडो दुःखले कति काट्नु, बारबेर पारेर पुरानै घरतिर फर्किए म त।
भित्र जम्मै चर्किएको छ पुरानो घर, जम्मैले हुन्छ भने मर्मत गर्यो, मर्मत गरेर टालो टिलो गरेर कति माथि बाहिर बसौँ भनेर।
साँखुकै विनोद श्रेष्ठले पनि सरकारको आशा मारिसक्नु भएको छ। भन्नुहुन्छ, खानाकै लागि गाह्रो छ, घर त कसरी बनाउनु र बरु छाप्रोलाई नै केही व्यवस्थित बनाउन सके घाम पानीबाट त बच्न सकिन्छ कि।
2072 वैशाख 12 को भूकम्प पश्चात पनि अहिलेसम्म तिरपाल मुनि बस्न बाध्य भइरहेका छन्। साह्रै हाम्रो भन्दा नि अझ माथि गाउँकोहरूको साह्रै दयनीय नै छ। अहिले पनि हाम्रो टहरामा बस्नेको सङ्ख्या कमी छैन। ज्यानै भन्दा पनि मेरो विचार कस्तो छ भने अब अहिले नै तपाईँ खानै नपाएर मर्नुहुन्छ कि अब मानिसहरूले अहिले खान पाए त मानिसहरूले राम्रो टहरा पनि त राम्रो विकसित राम्रो रूपमा निर्माण गर्न सकिन्छ। अहिले सानो एउटा टहरा बनाउनु पनि 4-5 लाख रुपियाँ खर्च लाग्छ।
72को भूकम्पबाट उपत्यकाको सबैभन्दा प्रभावित गाउँ हो साँखु। यहाँका 6452 घरहरू भत्किएका थिए। ती घरका मानिसहरू अहिलेसम्म पनि अस्थायी टहरामै गुजारिरहेका छन् कष्टपूर्ण बर्खा र हिउँद। साँखु मात्र होइन, भूकम्प प्रभावित सबैतिरको अवस्था उस्तै उस्तै छ। बर्खाको पानी र हिउँदको चिसो साथी भएको छ। नहोस् पनि कसरी, नाना र छाना दुवै घरमा पुरिएपछि राहतमा पाएको जेनतेन सामानले चलेको छ झन्डै 2 वर्ष। अझै कति चल्नुपर्ने हो थाहा छैन। माघ 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउँदै गर्दा नेपाल सरकारका कार्यवाहक प्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधिले सुरक्षित घर बनाउन सबैलाई अपील गर्नुभयो।
भूकम्पलाई थेग्न नसकेरै हाम्रा घर एवं भौतिक संरचनाहरू वैशाख 12 को भूकम्पमा गर्ल्याम गुर्लुम ढले र हामीले अथाह जनधनको क्षति बेहोर्नु पर्यो। हामी भूकम्प रोक्न त सक्दैनौँ, तर भूकम्पबाट हुने क्षति न्यूनीकरणका लागि आवश्यक तयारी र भूकम्पीय सुरक्षाका विषयमा जानकार चाहिँ हुन सक्छौँ।
निधिको अपील सुनिरहेका साँखुका भूकम्प प्रभावितहरू भने आपसमा कानीखुसी गर्दै थिए, पहिले पैसा देऊ न, घर त बनाइहाल्छौ नि।
अन्य जिल्लाका भूकम्प प्रभावितहरू पनि सुरक्षित घर बनाउने सोचमा हुनुहुन्छ, तर पैसा छैन। 2072 सालको भूकम्पमा सबैभन्दा बढी क्षति सिन्धुपाल्चोकले बेहोरेको थियो। हाल आएर ती सबै पीडा भुलेर पुनर्निर्माणमा सिन्धुपाल्चोकवासी जुटेका छन्। स्थानीयदेखि राष्ट्रिय स्तरसम्म भूकम्प पुनर्निर्माण चर्चाको विषय नै बनेको छ।
बलियो घर बनाउन भूकम्प प्रभावितहरू पनि जागरुक भएका देखिन्छन्। सिन्धुपाल्चोकबाट किरण थापाको रिपोर्ट।
भूकम्पले हाम्रो धेरै लग्यो, तर केही भने पक्कै छाडेर गएको छ। 2072 सालको भूकम्पमा कुल 3570 जना सिन्धुपाल्चोकले मात्र गुमाएको छ। धेरै घरहरू पूर्ण रूपमा नष्ट भएका छन्। घर जस्तै विद्यालय, स्वास्थ्य संस्था, विभिन्न कार्यालयहरू नष्ट भएका थिए। तर हाल सरकारी तथा व्यक्तिगत भवनहरू बन्ने क्रम जारी रहेका छन्। भूकम्प पछिको आफ्नो अनुभव यसरी सुनाउनुहुन्छ ज्यामिरे 6 का नवराज खड्का।
हामीलाई एक नम्बरमा चाहिँ अब हाम्रो जुन अब घडेरी राम्रो चाहियो, धेरै तहस नहस भयो हामीले नजानेर अब चाहिँ हामी एकदम सुरक्षित भएर र मापदण्ड पुरा गरेर नसहरू बाँधेर त्यसरी घर बनाउनु पर्छ। अब पनि फेरि फेरि पनि यस्तो घटनाहरू फेरि नदोहोरियोस् र हाम्रो मानवीय क्षति नहोस् भन्ने हाम्रो चाहना हो। कतिपय मान्छेहरू चाहिँ एकदम अब आफ्नै खर्च आफ्नै लगानी ऋण धन कष्ट गरेर बनाइरहेका छन् अनि कतिले बनाउन सकेको छैन। त्यस कारणले यो दोस्रो किस्ता चाहिँ एकदम चाँडो तत्कालीन गरेर दिएदेखि हामीलाई केही राहत मिल्थ्यो।
हामीबाट भएका कमी कमजोरी भनेको जगको आकार नमिलेको, भूगोल नमिलेको, अग्ला घरहरू भएकै कारण पनि घर भत्किएको सबैको बुझाइरहेको छ। हामीले घर बलियो भन्दा पनि अग्लो र प्रतिस्पर्धात्मक बनाएकै कारण पनि धेरै घरहरू भूकम्प प्रतिरोधी बन्न सकेका थिएनन्। के थिए त हाम्रा पुराना घरका कमी कमजोरी? ज्यामिरे नौका सेरप दोर्जे तामाङ।
यो भूकम्पले चाहिँ किन भने अब सबै कुरो अलिकति जग नमिलेर ढुङ्गाहरू अलि डाङ्गा डुङ्गा कति कति त्यो मिस्त्रीको लापरवाहीले गर्दाखेरि त्यही कारणले पनि त्यस्तो भयो र अनि त्यसमा टाइपिङहरू नकसेर धेरै आफ्नो घरहरू दुई तले तीन तले घर बनाएर नि भूकम्पबाट चाहिँ भत्किएको होला। र अझ पनि त्यसको अहिले जस्तो मिस्त्रीहरूले चाहिँ राम्रोसँग जगबाट माथि आइसकेपछि टाइपिङ कस्ने अनि झ्याल मुनि टाइपिङ कस्ने, झ्यालको बिचमा टाइपिङ कस्ने अनि झ्यालभन्दा माथि टाइपिङ कसेर चाहिँ बनायो भने अब त्यो चाहिँ भूकम्पबाट चाहिँ बच्ने घर होला। इन्जिनियरको सल्लाह अनुसार अब इन्जिनियरहरू अब गाविस गाविसमा वडा वडामा बसिरहेको छ, अब इन्जिनियरको सल्लाह अनुसार सबै गाउँलेहरूले इन्जिनियरले दिएको सल्लाह जसरी नै अब घरहरू बनाउनु पर्छ।
भूकम्पले कसैलाई पनि सानो ठुलो भन्दैन, कसैलाई पनि छाड्दैन, तर भूकम्पले होइन, हामीले बनाएका भौतिक संरचनाले नै हामीलाई मारेको हो। घर बनाउने विधिलाई पनि हामीले अवलम्बन गर्न नसक्दा धेरै क्षति बेहोर्नु परेको छ। तर अहिलेका इन्जिनियर र पुराना पुस्ताको कुरा मिलेको छ। लामो ढुङ्गा, नस बाँधेको गाह्रो, साना झ्यालढोका, सुरबन्धन कस्ने आदि आदि कुराहरू मिलेका छन्। के गरेमा घर बलियो हुने रहेछ त? मेलम्ची 12 की लक्ष्मी अधिकारी।
हामीले चाहिँ पहिला बुढापाकाहरूले भनेका जस कुरालाई अहिले पनि इन्जिनियरहरूको भनाइको विचारमा लिँदाखेरि चाहिँ यो बुढापाकाहरूले भनेका कुरा एकदम ठिक रहेछ। राम्रोसँग जग झ्याल ढोका चौकोस बाँधेर गाह्रो लगाएर मात्रै तला थापेर धेरै तला नथापेर बनाएको भए यस्तो हुने पनि थिएन। अब बनाउने घरहरू पनि हामीले यही कुरालाई मनन गरेर बनायौँ भनेदेखि गाउँघरमा बुढापाका अनि गाउँघरमा खटिएका इन्जिनियरहरूको कुरा सुनेर घर बनायो भने चाहिँ भूकम्प प्रतिरोधात्मक हुने रहेछ नि।
अबको पुनर्निर्माणमा गाउँघरमा खटिएका इन्जिनियर र पाका पुस्ताको कुरालाई सुनेर घर बनाउन सकियो भने घर पक्कै पनि बलियो हुन्छ। हामीले घर बनाउँदा भूगोलको छनौट, जगको आकार, घरको आकारमा पनि संयमित हुनु जरुरी छ। हामीले बनाउने घरमा रड सिमेन्टको प्रयोगले बनाएका घर मात्र होइनन्, स्थानीय स्तरमै भएका सरसामानको प्रयोग गरेर पनि घर बलियो बनाउन सकिन्छ। यसरी घर बनाउन सकेमा खर्च पनि जोगिने देखिन्छ। बलियो घर सबैको रहर।
दोलखाका भूकम्प प्रभावितको बास अझैसम्म टहरामै छ। टहराको बसाई अनि माघको जाडो कष्टकर त हुने नै भयो। भूकम्पका कारण आफन्त, घर र सबै कुरा गुमाएर उनीहरूले पहिलो पाठ सिके ती कुराहरूले। अहिलेको टहराको कष्टकर बसाइले थप कुरा सिकाएको छ। त्यसैले पनि अब निर्माण हुने घर भूकम्प प्रतिरोधी नै निर्माण गर्ने योजना उनीहरूले बनाएका छन्। दोलखाबाट उषा तामाङको रिपोर्ट।
2072 साल अघि देखासेखी गर्नकै लागि अग्ला अग्ला भवन निर्माण हुन्थे। छिमेकीको घर आफ्नो घरभन्दा अग्लो भएपछि ऋण गरेरै भए पनि छिमेकीकै जत्रो घर निर्माण हुन्थ्यो। तर 2072 वैशाख 12 गते आएको भूकम्प र त्यसपछिका पराकम्पले उक्त घरहरूलाई ढलायो। त्यति मात्रै नभई घर ढल्दा मानिसको समेत मृत्यु भयो। भूकम्प गएको 1.5 वर्षभन्दा बढी हुनै लाग्दा समेत भूकम्प प्रभावितको मस्तिष्कमा भूकम्पको स्मरण अझै कैद छ।
आफैले निर्माण गरेको संरचना आफन्तको मृत्युको कारण र अहिलेको टहराको बास भएपछि अब निर्माण गर्ने घर भूकम्प प्रतिरोधी निर्माण गर्ने भूकम्प प्रभावितको तयारी छ। दोलखाको झ्याकु गाविस वडा नम्बर 2 का रामकृष्ण पाठक।
मलाई सिकाएको चाहिँ एकदम ठुलो घर बनाउनु नहुने रहेछ, धेरै अग्लोमा बस्न नहुने रहेछ, हगि डर हुँदो रहेछ। त्यसो हुनाले घर चाहिँ सानो चाहिने रहेछ भन्ने महसुस भयो मलाई चाहिँ। अब बन्ने घर चाहिँ म त अब त्यो दुई कोठाको घर बनाउने विचार छ मेरो चाहिँ। बढीमा 3 कोठा, 2 कोठा सुत्ने बस्ने, 1 कोठा खाना खाने, 3 कोठाको चाहिँ जस्ता लाएर अथवा कस्तो किसिमले बनाउन सकिन्छ त्यस्तो बनाउने, भूकम्प रहित घर बनाउन चाहेको छु मैले चाहिँ। मान्छे पाइँदैन त म एक्लैले के गर्ने त? सबैको घर भत्किएछ, म एउटाको भत्किया हो र उनीहरूको सक्नु पर्यो अनि पो मैले पालो पाउनु पर्यो।
भूकम्प गएको करिब 2 वर्ष पुग्नै लाग्दा समेत दोलखाका केही प्रभावित बाहेक बाँकी प्रभावित अस्थायी टहरामै छन्। दोलखाको उच्च भेगमा परेको हिमपातसँगै चिसो झनै बढेको छ, जसले गर्दा भूकम्प प्रभावितहरूलाई चिसोका कारण सुन्निने, रुगाखोकी, झाडापखला लगायतका रोगहरू देखा परेको दोलखा स्थित स्वास्थ्य संस्थाले जनाएको छ। वैशाख 29 गतेको पराकम्पको केन्द्रबिन्दु रहेको दोलखाको सुनखानी गाविसका अधिकांश भूकम्प प्रभावितले घर बनाउन सुरु गरेका छैनन्। 29 गतेको पराकम्पले गाविसको सबै घरमा क्षति पुगेपछि सुनखानीवासी अझै टहरामै बसिरहेका छन्। सुनखानीकी चण्डिका सेवाकोटी अब बन्दिलो घर बनाउने बताउनुहुन्छ।
ठुल्ठुलो घर ढुङ्गाको मात्रै चाहिँ बनाउनु नहुने रहेछ। अब सानो सानो ठिक्क बन्दिलो रड राखेर डिबिसी गरेर राम्रोसँगले बन्दिलो गरी भनौँ न, अब नढल्ने तरिकाले बनाउनु पर्ने रहेछ घर चाहिँ। हाम्रो अब नढल्ने खालको ठिक्क अब बन्दिलो खालको घर बनाउने भन्ने कुरा भइरहेछ।
सरकारले सार्वजनिक गरेको लाभग्राही सूचीमा नाम नपरेका दोलखाका 22,000 भन्दा बढी प्रभावितले गुनासो फारम भरेका छन्। नाम प्रकाशन नभएका भूकम्प प्रभावित गुनासो सुनवाई कहिले हुन्छ भन्दै सरकारको निर्णयलाई कुरिरहेका छन्, जसकारण पुनर्निर्माणको काममा थप ढिलाइ भइरहेको छ। दोलखाको झ्याकु गाविसका कमलराज खत्रीको दुईवटा घर भूकम्पले ढलाए पनि उहाँको नाम लाभग्राही सूचीमा प्रकाशन भएन। सरकारले गुनासो सुनवाईमा निकै नै ढिला गरे आफै घर निर्माण सुरु गर्ने सोच उहाँले बनाउनु भएको छ। अब निर्माण गर्ने घर प्राविधिकको सल्लाह अनुसार नै निर्माण गर्ने योजना उहाँले हामीलाई सुनाउनुभयो।
अब अहिले हामीले घर चाहिँ एक तले बनाउनु पर्ने, घर चाहिँ सकभर पक्की भूकम्प प्रतिरोधी घर बनाउनु पर्यो, किनभने त्यो आफै जोखिममा पर्ने कुरा हो। त्यही भएरले अब हाम्रो ठाउँमा चाहिँ काठको जुन नस हालेर घर बनाउने कुरो छ, त्यो चाहिँ कुरोमा चाहिँ म अलि असहमति छु, किनभने त्यो धमिराले काठ खाइसकेपछि त्यो गाह्रो लड्ने सम्भावना हुन्छ। त्यसलाई चाहिँ बरु सिमेन्ट राखेर रड राखेर नै बनायो भने त्यो घर पक्की हुन्छ कि भन्ने लागेको छ। र प्राविधिक इस्टिमेट अनुसार उनीहरूको भनाइअनुसार चाहिँ घर एक तले बनाउनु पर्ने र त्यसको लम्बाइ अनुसारको चौडाइ बराबर भएको घर बन्यो भने चाहिँ सुरक्षित हुन्छ। हाल म चाहिँ गुनासो, मेरो चाहिँ दुईवटा घर थियो, दुईवटै घर लड्यो। अहिले लाभग्राही सूचीमा मेरो नाम पनि छैन।
भूकम्प प्रभावित आफै सचेत भएर भूकम्प प्रतिरोधी घर निर्माण गर्ने अभियानमा लागेका छन्। त्यसैले उनीहरूलाई सरकारले कुनै कन्जुस्याई नगरी सेवा प्रदान गर्नुपर्छ।
प्रस्तुत थियो काठमाडौँ, सिन्धुपाल्चोक र दोलखाबाट प्राप्त रिपोर्ट।
हरेक वर्ष जाडो महिनामा शीतलहर तथा ठन्डीले थुप्रै मानिसको ज्यान लिने गर्छ।
सुन्नुस् त, यस्तो बेलामा के गर्नु हुँदैन?
सकेसम्म घर बाहिर निस्किनु हुँदैन, चिसो खानेकुरा खानै हुँदैन अनि आगो बालेको धुवाँ घरभित्र गुम्सिन दिनु हुँदैन।
ए, अनि के गर्नुपर्छ त?
बाक्लो अनि न्यानो लुगा लगाउनु पर्छ। गर्भवती, सुत्केरी, बुढाबुढी र केटाकेटीहरूलाई चिसोबाट जोगाउनु पर्छ। दाल वा गेडागुडीको झोल पिउनु पर्छ। घरका भित्ता राम्ररी बारबेर गर्नुपर्छ अनि आगो, मक्कल वा हिटरको प्रयोग चाहिँ एकदम सावधानीपूर्वक गर्नुपर्छ।
ए।
चिसोका लागि चाहिने दाउरा, न्यानो कपडाको पहिले नै जोहो गर्नुपर्छ।
शीतलहरबाट बच्न बेलैमा सावधानी अपनाऊ।
अब सुनौ रेडियो नाटक कथामाला। बीबीसी मिडिया एक्सन र रेडियो नेपालले स्वतन्त्र रूपमा उत्पादन गरेको यो नाटक तयार पार्न अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग मार्फत अमेरिकाले आर्थिक सहयोग प्रदान गरेको छ। प्रस्तुत छ नाटक कथामाला।
नमस्ते गरे है सबैलाई, म माला। आज कहाँको कथा ल्याइन् होला भन्दै कान्तिको पारेर बस्नुभयो होला हैन? आज मसँग हाम्रै गाउँकी माइली आमाको कथा छ। भूकम्पले घर भत्काएपछि टहरामा बस्दै आएकी माइली आमा फुर्सद भयो कि गाउँ चाहार्थिन्। अनि भेटीसम्मका बोरा पुराना लुगाफाटा सबै बटुल्थिन्। उनको यो कामले गाउँमा अनेकौं हल्ला चल्न थाल्यो।
माइली आमै फुस्किछन्। भूकम्प आएपछि तिनको मन ठेगानमै छैन।
त्यो गोलभेडालाई बनाएको टहराको पाल पुरानो भयो भनेर फ्यालेको थिएँ।
त्यो पनि लगिन कि क्या हो?
हो त, मैले नै देखेँ। पहिले त ठिकै थिइन् बिचरी,
अब कोही कोहीलाई अलि पछि झड्का लाग्छ कि।
झट्का पछि लाग्छ भनेपछि हामीलाई पनि खतरा छ कि क्या हो केटा हो?
गाउँमा जसले जति नै उछितो काटे पनि माइली आमाले भने फाटेका लुगा, बोरा, प्लास्टिक, काठ दाउरा बटुल्न छाडिनन्। अति भएपछि एक दिन माइली आमाका देवरले घरमै उनलाई बोलाए।
तपाईँलाई के नपुग्दो छ र भाउजू? भएको इज्जत पनि उडाउँदै हुनुहुन्छ। के हो भाउजू पारा?
मैले के गर्दैछु मलाई राम्ररी थाहा छ क्या बाबु।
के के गरिरहनु भएको छ हामीले नि देखाएको छौँ। किन मगन्ती बन्नु भएको भन्ने चिन्ता भयो।
चिन्ता गर्नु पर्दैन, तपाईँकी भाउजू सधैँ छिन् भन्ने कुरा बुझ्नुहोस्।
बोल्नेको मुख टाल्न सकिन्न, अनेक कुरा सुन्छु, कानमा घोचिरहन्छ, चिन्ता लाग्दैन त?
कान घोचिन्जेल सुन्न पर्दैन, छाडिदिनुहोस्। बरु तपाईँ कहाँ पनि पुराना लुगाफाटा भए दिनुहोस्,
गाउँमा दुनियाँ थरी मान्छेसँग माग्नुभन्दा त बरु मसँग माग्नुहोस् न। राधिकालाई भनेर थुपार्न लाउँछु, लग्नु होला। तर किन चाहियो त्यति विधि थोत्रा मोत्रा?
सबै कुरो पछि थाहा पाउनुहुन्छ।
पुराना बोरा, कपडा, प्लास्टिक जम्मा पारेपछि तिनलाई खोलामा लगेर माइली आमाले धोइन्। गाउँलेले उनलाई पुराना लुगाको व्यापार गर्न लाइछेसम्म भने। हिउँद लागेपछि जाडोले पुरै गाउँलाई झपक्कै छोप्यो।
ए राधिका, के भयो? के भयो नि मेरो बुढीलाई? देवी चढे जस्तो छ। नाति है, म झाँक्रीवाला बोलाएर आइहालेँ।
कहाँ झाँक्रीकोमा जान लाग्यो भने?
अनि तिमीलाई के भएको त?
यो टहरामा तलबाट पनि चिसो आछ, माथिबाट पनि चिसो आछ, यहाँ मुटुमा जाडो भइसक्यो।
अब के गर्ने त? भएका लुगा फाटो यति हुन्,
के गर्ने नि भने? जानु न भाउजूसँग न्यानो लुगा छ कि मागेर लिएर आउनु।
झन् भाउजूसँग के होला?
म मर्न लागिसकेँ कि छिटो जानु न भने।
ल ल ल गइहालेँ म।
अब चाहिँ सुत्नु पर्यो।
भाउजू, ए भाउजू,
के भो यति राति बाबु?
राधिका जाडोले काप्न थाली, यसो केही न्यानो लुगा छ कि भनेर।
भित्रै आउनुहोस् न।
ल, तपाईँको टहरो त कति न्यानो हो, बोरा प्लास्टिक स्याउलाले मजाले बार्नु भएछ।
नयाँ घर तयार नहुन्जेलसम्म चिसो त काट्नै पर्यो नि।
त्यो त पर्यो। ल, डसना सिरेक पनि टन्नै रहेछन्। कहिले किन्नुभयो?
सबै घरमै बनाएको।
पुरानो लुगाफाटा किन बटुल्नु भएको रहेछ भन्ने कुरा बल्ल मैले बुझेँ।
ल लैजानुस् डसना र सिरक।
ल, म त गइहालेँ। ल, भाउजूलाई धेरै धेरै धन्यवाद है।
जाडोको बेला टहरा न्यानो बनाउने माइली आमाको जुक्तिको श्रीरामले मात्रै होइन, गाउँका धेरैले प्रशंसा गरे। अनि थाहा छ, केहीले त सिको पनि गरे।
ओइ केटा हो, हिजो त मैले पनि थोत्रो कपडा प्लास्टिकले टहरा मजाले बारेको त क्या मिठो निन्द्रा आयो। राति जाडो भयो भनेर छोरो पनि रोएन।
माइली आमाले सिकाएका थिइन् र पो जानिस्।
माइली आमै बडो स्मार्ट रहेछिन्।
अब यस्ता कुरामा हामी पनि स्मार्ट बन्नुपर्छ।
माइली आमाले हामीलाई सिकाइन्, अब हामीले सबै गाउँलेलाई सिकाउनुपर्छ।
ल ल जाउँ।
जाउँ जाउँ जाउँ।
माइली आमाले सिकाएको कुरा तपाईँले पनि आफ्नो छरछिमेकमा सिकाउने कि? आजको कथा मालाबाट म मालालाई बिदा दिनुहोस्। नमस्ते।
भर्खरै सुन्नुभएको कथामाला तपाईँलाई कस्तो लाग्यो? नाटकका पात्र जस्तै तपाईँका पनि भोगाई, अनुभव वा भन्न मन लागेका कुराहरू केही छन् भने हामीलाई 01 55 54 082 मा फोन गरेर आफ्नो प्रतिक्रिया दिनुहोला।
तपाई सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। कार्यक्रम मानवताका लागि हातेमालो तपाई हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ।
ओ हरिबहादुर, किन कुरकुरोमा हात लगाएर बसिरहेको, के भयो?
बजार भाउ आगो बलेको छ, छोयो कि हात पोल्छ, कसरी ढलान घर खडा गरेर बस्ने मैले त्यसै पिर लागिरहन्छु।
ढलान गर्दा मात्र कहाँ भूकम्प थेग्ने घर हुन्छ?
गाउँमा पाइने ढुङ्गा, माटो, काठहरू प्रयोग गरेर पनि भूकम्प थेग्ने घर बनाउन सकिन्छ। तिम्रो हो भत्किएको घरको बाँस, यो काठ जस्ता हो, झ्याल, ढोका सबै प्रयोग गरेर घर बनाउन सकिन्छ। त्यतिले पनि नपुगे 3 लाख रुपियाँसम्म निर्ब्याजी ऋण लिन सकिन्छ।
ए म त्यो पुरानो घर भत्किएको सामान फेरि पुनर्प्रयोग गर्दिनँ। ए भुइँचालोले घर भत्काएर हरिबहादुरको हरिबिजोग भएको कुरा म त्यसै बिर्सिन्छु?
तिम्रो पहिलेको घर भूकम्प थेग्ने खालको थिएन के? यहाँ हेर नक्सामा तिम्रो जग्गै राम्रो हालेको थिएनौ, त्यसमाथि गाह्रो बनाउँदाखेरि ठाउँ ठाउँमा यस्तो काठको पट्टी बाँधेको थिएनौ। आफू राम्रोसँग घर नबनाउने अनि ढुङ्गा माटोलाई दोष दिएर हुन्छ। यहाँ सुन, निर्माण सामग्री किन्दाखेरि विचार पुर्याउनु, कमसल खालको पर्ला।
ए उसमा नपुगेको निर्माण सामग्री किनेर ल्याउँछु अनि मौकाको फाइदा उठाएर कसैले गोलमाल गर्न खोज्यो भनेदेखि हरिले प्रहरीले खबर गर्छ। त्यसो गरेर कसै होला?
राम्रो होला। स्थानीय निर्माण सामग्री प्रयोग गरौँ
र भूकम्प प्रतिरोधी घर निर्माण गरौँ।
सार्वजनिक हितका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण संघको सहकार्यमा नेपाल रेडक्रस सोसाइटी।
भूकम्पीय सुरक्षाको बलियो आधार, भुइँचालो थेग्ने घर र भौतिक पूर्वाधार भन्ने मूल नाराका साथ आइतबार साँखु शङ्खरापुर नगरपालिकामा 19औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइएको छ। दिवसका अवसरमा नेपाल रेडक्रस सोसाइटीले प्राथमिक उपचारको कृत्रिम घटना अभ्यास तथा सडक नाटक प्रस्तुत गरेको थियो। सरकारका कार्यवाहक प्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधि सहित अन्य मन्त्री, सभासद, रेडक्रसका अध्यक्ष, महामन्त्री, भूकम्प प्रतिकार्य कार्यक्रमका प्रमुख सहितले कृत्रिम घटना अभ्यास तथा चेतनामूलक सडक नाटकको अवलोकन गर्नुभएको थियो। गृहमन्त्री विमलेन्द्र निधिले भूकम्प सुरक्षा दिवसको कार्यक्रम उद्घाटनका क्रममा सरकारी तथा गैर सरकारी संस्थाबीच हातेमालो गरेर पुनर्निर्माण कार्य अगाडि बढाइने बताउनुभयो। संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले प्राविधिकहरूले भवन संहितालाई राम्ररी पालना गराएर मात्र घर बनाउन र स्थानीय निकायले अनुगमनमा जोड दिन अनुरोध गर्नुभयो। भूकम्प आफैले जनधनको क्षति नगरी हामीले निर्माण गरेका संरचनाले मानवीय क्षति हुने भएकाले सुरक्षित संरचना निर्माणमा ध्यान दिनुपर्ने शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक शिवहरि शर्माले बताउनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्द पोखरेलले माघ महिनाभित्र पुनर्निर्माणका क्षेत्रमा केही परिवर्तन आएको महसुस दिलाउने गरी काम थालनी गरेको बताउनुभयो। नेपाल रेडक्रस सोसाइटी तथा सुरक्षा निकायको तर्फबाट विपद प्रतिकार्यका तरिका सहितका चेतनामूलक सामग्री एवं उद्धार सामग्री प्रदर्शनी स्टलहरू समेत राखिएका थिए। नेपाल रेडक्रस सोसाइटीका जिल्ला शाखाहरूको अगुवाईमा भक्तपुर, ललितपुर, खोटाङ, तेह्रथुम, रामेछाप, बाँके, बर्दिया, दोलखा लगायतका जिल्लाहरूमा पनि भूकम्प सुरक्षा दिवसहरू मनाइएका छन्।
रेडक्रसले भूकम्प प्रभावितहरूलाई घर बनाउनको लागि प्रति घर 1,50,000को दरले दोस्रो किस्ता वितरण सुरु गरेको छ। भूकम्प सुरक्षा दिवसकै अवसर पारेर माघ 2 गते सिन्धुलीमा दोस्रो किस्ता वितरण सुरु गरिएको हो। अहिलेसम्म 73 घर परिवारलाई दोस्रो किस्ता बापत 1,09,50,000 वितरण गरिएको छ। यसअघि पहिलो किस्ता बापत 29,17,50,000 रुपियाँ नेपाल रेडक्रस मार्फत 5,835 परिवारलाई घर निर्माण बापत सहयोग गरिसकेको छ। पहिलो किस्ता बापत परिवारले 50,000को दरले प्राप्त गरेका हुन्। नेपाल रेडक्रस सोसाइटीले कार्य गर्ने जिम्मेवारी लिएको 14 प्रभावित जिल्लाका निर्धारित गाविस वा नगरका वडाहरूमा यो किस्ता वितरण भएको छ र उनीहरूलाई घर बनाउन प्राविधिक सहयोग गरिरहेको छ।
नेपाल रेडक्रस सोसाइटी रसुवा जिल्ला शाखाको अगुवाईमा विपद कृत्रिम घटना अभ्यास सम्पन्न गरिएको छ। विपदबाट बच्नका लागि अपनाउनु पर्ने पूर्व तयारी तथा सावधानीका बारेमा जानकारी दिने उद्देश्यका साथ जिल्ला दैवी प्रकोप उद्धार समिति रसुवाले पूर्व अभ्यास कार्यक्रम सञ्चालन गरेको हो। भूकम्पबाट हुन सक्ने सम्भावित क्षति, विपदपछि गर्नुपर्ने घाइतेको उद्धार तथा राहत वितरण लगायतका अवस्थाका बारेमा सचेतनामूलक प्रयोगात्मक अभ्यास गरिएको थियो। अभ्यासमा नेपाल रेडक्रस सोसाइटीसँगै नेपाल प्रहरी र सशस्त्र प्रहरीको पनि सहभागिता रहेको थियो।
प्रस्तुत थियो रेडक्रस समाचार। रेडक्रस समाचारपछि पालो श्रोता सहभागिताको। गत साता हामीले एउटा प्रश्न सोधेका थियौँ, नेपालमा कहिलेबाट भूकम्प सुरक्षा दिवस मनाउन सुरु गरिएको हो भनेर। यसको सही जवाफ हो विक्रम सम्वत 2055 सालबाट। यस प्रश्नको जवाफ लेखेर धेरै श्रोताहरूले एसएमएस गर्नुभएको छ। सही जवाफ पठाउनुहुनेहरूमध्ये हामीले गोला प्रथाद्वारा एकजना विजेता छानेका छौँ र उहाँ हुनुहुन्छ सिन्धुलीका अग्रिम अधिकारी। विजेतालाई हाम्रो धेरै बधाई। एसएमएस गर्नुहुने अन्य सबैलाई धेरै धन्यवाद। तपाईँको रिचार्ज रकम हामी यसै हप्ता ट्रान्सफर गरिदिनेछौँ। अब लागौँ यो साताको प्रश्नतिर। प्रश्न छ, नेपाल रेडक्रस सोसाइटीको जिल्ला जिल्लामा भएका निकायलाई के भनिन्छ? तपाईँसँग यस प्रश्नको जवाफ छ भने तुरन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाफ लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला।
नेपाल रेडक्रस सोसाइटीको जिल्ला जिल्लामा भएका निकायलाई के भनिन्छ?
यो प्रश्नको जवाफ पठाउनुहुनेहरूमध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपियाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौँ। जवाफ आजै पठाइहाल्नुहोला। तपाईँले जवाफ पठाउनका लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र जवाफ लेखेर 34343मा पठाउनुहोस्। तपाईँले जवाफ मात्र होइन, तपाईँलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ।
तपाईँलाई कार्यक्रम कस्तो लाग्दैछ? यो कार्यक्रम के विषयमा सुन्न मन छ? हामीलाई एसएमएस गर्नुहोस्। तपाईँ यो कार्यक्रम नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ र आफूलाई लागेका कुरा त्यहाँ पनि राख्न सक्नुहुन्छ। तपाईँका जिज्ञासाहरूलाई हामी क्रमशः सम्बोधन गर्दै जानेछौँ।
हवस् त, कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाफ र हाम्रो प्रश्नमा तपाईँका जवाफसहित साताका विजेताको नाम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म पुष्पा खनाल कार्यक्रमबाट बिदा हुन्छौँ।
र म कृष्ण नेपाल
नमस्कार।
नमस्कार।